त पनि त्यस्तै, म पनि त्यस्तै।
के गर्नु त, अब यस्तै भयो, दुःख पाइयो, दुःख पाइयो, के गर्नु दिदी।
सर, 50 वर्ष अगाडि चेली र माइतीको सम्पर्कविहीन भएको थियो। आज जाँचबहादुर राईको दिदीलाई हामीले घरमा ल्याइदिएका छौँ।
के गर्नु? त्यस्तै दिदी। के गर्नु त दिदी, अब यस्तै।
दिदीको नाम के हो?
कुमारी।
कुमारी राई।
हो, कुमारी।
कता गयो कुमारी?
खै।
ओ कुमारी।
हजुर।
चिनिस् मलाई?
अलि यता आउनु।
चिने नि हौ ठुलो दिदी।
अनि?
के गर्नु?
कस्तो भयो हौ यो बजिया त नि।
के गर्नु दिदी?
कति टक्रा टक्रा हिँड्ने, कुदी हिँड्ने छोरी राखेको होला।
दर्शकवृन्द, 50 वर्ष अगाडिबाट यो भोजपुरको पाउलीबाट चाहिँ जाँचबहादुर राईको चाहिँ जेठी दिदी हराइरहेकी थिइन्। आज हामीले 50 वर्ष पछाडि चेली माइतीको भेट गराउन उहाँको माइती गाउँ ल्याएर आएका छौँ। एकैछिन क्यामेराम्यानहरूलाई माथि देखाएँ, उहाँहरू आउँदै हुनुहुन्छ। हामीलाई साथ दिनका लागि स्थानीय गाउँले हुनुहुन्छ सन्तोष राई सर, बुढौली हुनुहुन्छ ठगेन्द्र थुलुङ र त्यस्तै रमेश सर पनि हुनुहुन्छ र नाना प्रेम राई। ल छिटो आउनु न, छिटो आउनु। पानी पनि परिरहेको अवस्था छ, हामी अलिक छिटो छिटो जान्छौँ, क्यामेराहरू भिज्ने डर हुन्छ कि क्या हो। नाना, एउटा चाहिँ त्यो छाता यहाँ दिनु ल उहाँलाई, ओम सरलाई, क्यामेरामा दुईजनालाई नै दिनु न। र हामी यहाँ सरप्राइज नि हामी जाँदैछौँ। रमेश सर अलिक छिटो आउनु त, सन्तोष सर अलिक चाँडै आउनु त, दुईजना कुदेर हामी अगाडि आउन। हजुर ल ल। र अब हामी अरुण गाउँपालिका वार्ड नम्बर 6 मा पुगेका छौँ। ल छिटो छाता ल्याइदिनु न, यहाँ छाता ओढाइदिने बेला अब क्यामेराम्यानलाई दुईजनालाई नै हो। ओम सर उहाँलाई पनि पुग्ने गरी ल। छिटो छिटो छाता छाता। रमेश सर यता आउन, फुपाहरू आउनु अगाडि। ल आइहालौँ त, आइहालौँ त। ल। र अब हामी यो पाउलीमा पुगेका छौँ। यहाँ लिलबहादुर राईको श्रीमती कुमारी राईको माइती घरमा हामी पुगेका छौँ। देख्न सक्नुहुन्छ दृश्यमा। र यो घरबाट 50 वर्ष अगाडि चेली र माइतीको सम्पर्कविहीन भएको थियो। आज जाँचबहादुर राईको दिदीलाई हामीले घरमा ल्याइदिएका छौँ। यहाँ को हुनुहुन्छ? ओहो सेवा, पापा सेवा। रमेश दाइ यहाँ जानु त। रमेश दाइ, रमेश दाइ त्यहाँ। छाता ओढाइदिनु, छाता। अलि यता आउनु। ओहो सेवा, आराम हुनुहुन्छ?
आरामै।
तपाईँको नाम जाँचबहादुर हो?
हजुर।
क्यामेराम्यान दुईजना त्यहाँ आइदिनु होला, दुईजना। र छाता यहाँ छ, एकजना क्यामेराम्यानलाई चाहिँ यो छाता उडाइदिन मैले अनुरोध गरेँ। सन्तोष सर, ओम सरलाई। तपाईँको नाम के हो?
जाँचबहादुर।
तपाईँको चेलीको नाम थाहा छ?
कुमारी।
अर्को चेलीको नाम थाहा छ? दिदीको नाम के हो?
कुमारी।
कुमारी राई।
हो, कुमारी।
कता गयो कुमारी?
खै।
ओ कुमारी।
हजुर।
चिनिस् मलाई?
अलि यता आउनु।
चिने नि हौ ठुलो दिदी।
अनि?
के गर्नु?
भेट भयो बल्ल बल्ल।
दिदी हो?
हो।
को रहेछ?
मेरो दिदी हो।
कुन दिदी?
ठुलो दिदी।
नाम भन्नु।
कुमारी दिदी।
कुमारी दिदी। कोसँग बस्नु भएको छ जाँचबहादुर चाहिँ यो घरमा अहिले?
म एक्लै।
छोराछोरी छ छैन?
छैन।
अनि श्रीमती छ कि छैन?
छैन, छैन।
कति वर्ष भयो दिदी हराएको, कुमारी हराएको?
थुप्रै वर्ष भयो।
50-55 वर्ष भयो?
बिहा गरेको छैन?
गरेको नि दिदी, मैले दुईटा गरेको, दुईटै गयो।
नानीहरू छैन?
नानीहरू त थियो तल सँगैमा बिहा गरेको थियो छोरी चाहिँ, छोरा चाहिँ तलै छ।
सम्बन्ध भयो त हौ।
हजुर।
आउँछ नि त?
आउँछ। छोरी त के अब गइगयो अर्कै ठाउँ।
कस्तो भयो हौ यो बजिया त नि।
के गर्नु दिदी?
कति टक्रा टक्रा हिँड्ने, कुदी हिँड्ने छोरी राखेको होला।
रुँदैछ कुमारी नाना त, नरुनु है दुईजना। लु आउनु यता, के ल्याउनु भयो कोसेली यता? यता आउनु फुपा, लु आउनु यहाँ, क्यामेराम्यानहरू पनि भित्रै आउनु। ल बसौँ। दर्शकवृन्द, हामी यति बेला 50 वर्ष अगाडि चाहिँ यो घरबाट हराएका, फुपा बस्नु न, फुपा बस्नु। 50 वर्ष अगाडि हराएका चेली माइतीलाई हामी भेटघाट गराउँदैछौँ। जाँचबहादुर राई।
के गर्नु दिदी, यस्तै यस्तै भयो, मेरो दुःख भयो।
नबोल्नु न।
त पनि त्यस्तै, म पनि त्यस्तै।
के गर्नु त, म यस्तै भयो, दुःख पाइयो, दुःख पाइयो, के गर्नु?
हुन्छ र भित्र आउनु।
दिदी,
नरो भन्दैछ अहिले म। रुन्छ होला त भन्दै थिएँ नि।
त पनि त्यसै भयो, म पनि त्यसै भएँ।
त्यस्तै दिदी।
के गर्छ नि?
के गर्नु त दिदी, अब यस्तै।
खोइ, कान्छी आएन?
तल गोठला थियो।
कहाँ, यहाँ तल थियो नि उनीहरूको बारी।
हो, त्यहीँ छ।
त्यहीँ छ?
हुन्छ, खिच्नु न।
हजुर?
बोलाइनस्?
बोलाएको, गोठा लाउँदा आउँछु भन्दै थियो, खोइ गाई पनि ल्याएन, पानी परेको झारिहाल्यो होला नि, अथवा चराउँछ, कहिले यतै हुँदै चराउँछ होला।
खेती लाउँदैनस् अहिले?
खेती के गर्नु दिदी, मेरो के गरेर गर्नु, एक्लोले कसरी गर्नु, के गर्नु भन्दैछु।
ल, के गर्नु हो, के गर्नु? हुन्छ नानी।
दर्शकवृन्द, यति बेला चाहिँ चेली माइती भेटघाटको कार्यक्रम रहेको छ। आफ्नै भाइले, जाँचबहादुर राईले आफ्नै नाना 50-55 वर्ष पछाडि माइती घर फर्केर आउँदाखेरि माइतीले, भाइले नानालाई ढोग भेट गर्नुभएको छ र यो घरमा रुवाबासी चलेको छ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट तपाईँहरूमाझ हामी आइरहेका छौँ। विश्वबाट हेरिराख्नु भएको छ भने भिडियोलाई कमेन्ट गरिदिनु होला, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ। 50-55 वर्ष अगाडि, भनौँ 50 वर्ष अगाडि यो घरबाट निस्किएर गएकी कुमारी राई झापाको केचना हुँदै उनी इलामको माई नगरपालिका वार्ड नम्बर 3 दानाबारी साबिक, हाल मुसेखोलामा बस्दै आउनुभएको थियो। र हामीसँग चाहिँ इलामबाट यहाँसम्म सहयात्रा गरेर आउनुहुने चाहिँ चेलीबेटीहरू पनि हुनुहुन्छ। उहाँलाई म यसो क्यामेरा फोकस गराएँ, क्यामेराम्यान साथीहरू ओम राई र हाम्रो सोल्टीलाई, प्रेम कुमारी राई र त्यस्तै साइली नानाको नाम के पो भाउजूको?
बिन्द्रा राई हो।
बिन्द्रा राई र ठगेन्द्र थुलुङ उहाँहरू र स्थानीयहरूलाई पनि मैले देखाएँ। उहाँ रमेश सर, रमेश राई, उहाँ हाम्रो अत्यन्तै बिग फ्यान हुनुहुँदो रहेछ र पर सन्तोष राई सर, उहाँ पनि हुनुहुन्छ, यहाँ स्थानीय हुनुहुन्छ। र यता आफ्नो नानालाई स्वागत गर्नका लागि यहाँ सानो चाहिँ लुगा ओछ्याउँदै हुनुहुन्छ जाँचबहादुर राईले। र आउनु बस्नु, चेली माइती गफ गरौँ अब। आउनु त। ल, हुन्छ, हुन्छ। ल, बसौँ। ल, बसौँ। आउनु। हामीसँगै रहनु होला। अब हामी उहाँहरूसँग कुराकानी गर्छौँ र स्थानीयलाई पनि म यता ल्याएँ, रमेश सरलाई यहाँ ल्याएँ, सन्तोष सर यहाँ आउँ, यता आउनुहोस् तपाईँहरू है, अरू पनि यता आउँ। र अनि जाँचबहादुर सर, तपाईँको के अरे नाना हराउनु भएको कति वर्ष भयो? तपाईँ कति वर्षको हुँदा हराएको?
म सानै, म जान्दिनँ, म सानै सानो थिएँ।
सानै थिएँ।
कति वर्ष भयो, कति के भएको अन्त।
अहिले त कति? 22 सालै।
कति वर्षको हुनुहुन्थ्यो उहाँ, तपाईँको भाइ?
हजुर?
तपाईँ कति वर्ष हुनुहुन्थ्यो उहाँ घर छोडेर जाँदा, घरबाट निस्किँदा, दिदी सानैमा छोड्नु भएको?
कति वर्ष थियो, यत्रो थियो।
तपाईँ यो घरबाट निस्किँदाखेरि के भन्यो भाइले त्यति बेला? थाहा पायो? केचना झरेको?
खोइ चाल पायो कि पाएन कुन?
ए।
होइन।
कोसँग झर्नुभयो तपाईँ चाहिँ माइजू उँधो केचना?
उयो हाम्रै गाउँको छ हौ, एउटा के पो छेत्री छ नि।
बोमे, बोमे कटुवाल भन्छ।
कटुवाल।
ए, बोमे कटुवालसँग झापाको केचना झर्नुभयो। त्यहाँदेखि मुसेखोला आउनुभयो माथि इलाम। अनि लिलबहादुर राईसँग विवाह गर्नुभयो, होइन?
अनि।
के रहेछ भाइको छोराछोरी रहेछ, सोध्नुभयो अघि, के भन्नुभयो भाइले?
खोइ छ त भन्नु, कहाँ छ कुन?
हजुर?
छोराछोरी के छ तपाईँको?
छोरा तलै छ।
कहिले आउनुहुन्छ अब?
खै कहिले।
बोलाउनु भएको छ?
बोलाएको छैन।
बोलाउनु एकछिनमा फोन गरेर है, हामी बोलाउन लाउँछौँ।
फोन नम्बर पनि छैन।
छोरा कति वर्षको भयो?
फोन त हुनु फोन छैन।
छोरा चाहिँ कति वर्षको भयो?
खै कति वर्ष पुग्यो त्यो पनि थाहा छैन।
तेरो ज्ञान हरायो कि क्या हो?
मेरो ज्ञान हराइ छैन।
के भएको हो?
एक्लै अब एक्लै।
के गर्नु अनि? खै म त के गर्नु?
चिन्नुभयो भाइलाई?
चिन्छु नि, किन चिन्दिनँ।
सानोमा पनि यस्तै थियो भाइ कि अलिक ज्ञानी थियो? योभन्दा अलिक ज्ञान भएको थियो कि कस्तो थियो? अहिले ज्ञान हराएको
ज्ञान त थियो, रुन्चे।
रुन्चे थियो? ए। दर्शकवृन्द, हामी सँगै रहनुहोला। आज हामीले 50 वर्ष अगाडि चेली र माइती छुट्टिएको यो परिवारलाई, यो चेली र माइतीलाई हामीले आज पुनर्मिलन गराएका छौँ। यति बेला हामी भोजपुरको पाउली अरुण गाउँपालिका वार्ड नम्बर 6 मा पुगेका छौँ। दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ जाँचबहादुर राई र उहाँकी ठुलदिदी कुमारी राई। उहाँहरूको सानै बालपनमा उहाँहरूको बिछोड हुँदो रहेछ।
ए, पोरो।
अनि अब बिछोड भएपछि भनौँ सानै बाल्यकालमा उहाँ चेलीमाइतीको भनौँ चेलीमाइतीहरू छुट्टिनु हुँदो रहेछ। चेली झापाको केचना झर्नु हुँदो रहेछ। त्यहाँदेखि इलाममा विवाह भयो। त्यहाँदेखि थाहै भएन भन्नुहुन्छ उहाँको भाइले, दिदी कहाँ जानुभयो, के गर्नुभयो, केही थाहा भएन भन्नुभयो। यता पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि जोडिएँ। अलिकति नजिकै क्यामेराम्यानलाई पनि मैले ल्याएँ सोल्टीलाई। नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै हजुर।
शुभ नाम?
सन्तोष राई।
सन्तोष सर, आज इलामबाट बिरु लिम्बूको मिडिया हिट टिभी नेपालले, हिट टिभी नेपालको होल टिमले आज कुमारी राईलाई, तपाईँहरूको गाउँको चेलीलाई, जाँचबहादुर राईको ठुल दिदी कुमारी राईलाई हामीले यहाँ घरसम्म ल्याइदिएका छौँ है। उहाँ हराएको कथा सुन्नुभएको थियो सन्तोष सर तपाईँले?
मैले त खासै सुनेको थिइनँ, यो पहिला म सानै थिएँ नि त, म उहाँले कुरा त गर्नुहुन्थ्यो घरिघरि।
ए।
त्यो चाहिँ अब त्यति मैले पनि सोधिराखिनँ नि त त्यहाँनिर।
ए।
अनि धेरै पछि पछि चाहिँ अनि हराउनु भएको छ ठुली आमा भन्नुहुन्थ्यो। अब कता हुनुहुन्छ त्यो थाहा पत्ता भएन।
ए, अच्छा, अच्छा। भनेपछि यता साइनो सम्बन्धले चाहिँ के पर्छ तपाईँहरूको उहाँहरू?
हाम्रो यता ठुली आमा, उता मामा हुनुहुन्छ नि।
ए, ठुली आमा भनेको आश्रानीको छोरा तपाईँ?
हजुर, आश्रानी छोरा हो।
लु, ढोकभेट गरौँ यहाँ। उठ्न। लु, ढोकभेट गरौँ। लु, यहाँ क्यामेराम्यान पनि। लु, ताली बजाइदिनु सबैले, यसो भेटघाट हुँदा। ल, अरू कोही हुनुहुन्छ? रमेश सरको के पर्नुहुन्छ? लु दिदी, यता ढोकभेट। यहाँ पनि। यहाँ। फुपू। क्यामेराम्यानहरूलाई यता। ल। दर्शकवृन्द, हामी सँगै रहनुहोला। आज यो परिवारमा खुसी छाएको छ। यो परिवारमा रोदन सँगसँगै खुसी छाएको छ। 50 वर्ष पछाडि खुसी छाएको छ र लिलबहादुर राईको श्रीमती कुमारी राईको भाइसँग ढोकभेटको कार्यक्रम चलिरहेको छ र बुहारी खालहरू पनि आउनुभएको छ। र यता मैले फुपालाई पनि ल्याएँ, बुढ्यौली। आउनु न फुपा। हाम्रो फुपाको चाहिँ यता के पर्नुहुन्छ अब? थुलुङ फुपाको।
भाइ नै हो।
थुलुङ फुपा भाइ नै पर्यो नि। चिनजान अब आउनु
हाम्रो घरकोले सोल्टी भन्ने नि त।
यता।
भाइ भन्छ।
यहाँ उहाँसँग भाइसँग अब यसो हात मिलाउँ, यहाँ चाहिँ गरेर भेटौँ।
ल, म चाहिँ छिमेकी उहाँको।
हात मिलाउनु, हात मिलाउनु।
हो। भाइ, तपाईँ भाइ नै पर्नुहुन्छ, उहाँ त अब नाना भन्छु, तर मभन्दा धेरै कान्छो हो। ल, बल्ल घुम्दै घुम्दै हजुरहरूको गाउँतिर आइपुग्यो। तपाईँको दिदी हराएको धेरै वर्ष, लगभग हाम्रोतिर आइपुगेको 43 सालतिर कुरा हो। अहिले ती बिहे जम घरजम भयो होइन। अहिले के बेला भयो लिलबहादुर सोल्टी
अस्ति फागुनमा
सायद मै भेनाजु पनि खस्नुभयो।
फागुनमा।
अनि यसो माइती भेटिराख्छु भनेर चाहिँ उहाँ चाहिँ तपाईँलाई भेट्न आइराखेको छ।
महिना पुग्यो हिजो अस्ति 27 गते, फागुन 27 गते गएको।
चैतमा।
होला।
ए, फागुन 27 गते बित्नुभयो? भोट दिएर बित्नुभयो।
अहिलेकै महिना हो।
ए।
यो 79मा जानुभयो। हजुर। ए, होइन, 82मै।
फागुनमा।
रमेश सर, के के बुझ्नुहुन्छ, के के जान्नुहुन्छ तपाईँको यहाँ फुपूको बारेमा, कसरी हराउनु भएको, के कुरा बुझ्नुहुन्छ?
होइन, उहाँलाई चाहिँ मैले के भने, पहिले नै हामी सानै हुँदाखेरि उहाँले छोडेर जानुभए पनि अहिले मिडियामा चाहिँ राम्रो भएर आउनुभयो, गरिदिनु भयो। त्यसपछि त्यो चाहिँ हाम्रो हजुरलाई मिडियालाई नमस्कार, धन्यवाद।
भेटघाट गरिदिउँ। Thank you, thank you. मैले ओम सरलाई पनि यता थोरै जोडेँ यो पहिलो भेटघाट कार्यक्रममै। ओम सर चाहिँ, सर नमस्ते। एकैछिन है। ओम सर यतै आउनु। यता यहाँ। नमस्ते हजुर।
सेवा हजुर, सेवा।
शुभ नाम?
म ओम राई हजुर।
ओम सर, आज चाहिँ 50 वर्ष अगाडि हराएकी कुमारी राईलाई यहाँ घरसम्म ल्याइदिएका छौँ।
इलामबाट भोजपुर पाउली तपाईँहरूको गाउँमा ल्याइदिएछौँ, चेलीमाइती भेटघाट गराइदिइरहेको छौँ है। सुन्नुभएको थियो कुमारी राई हराउनु भएको छ भनेर?
मेरो मम्मीले चाहिँ आमाजीले बेला बेला कुरा गर्नुहुन्थ्यो। अन्तखेरि साइनोले चाहिँ कुमारीको चाहिँ बहिनीको चाहिँ मेरो बुहारी त्यो आधारले पनि अब आमाजीले बेला बेला कुरा गर्नुहुन्थ्यो।
भेटघाट हुँदैछ।
अब दाउरा घाँस होइन, अब छिमेकी भएको हुनाले अनि कुरा गर्नुहुन्थ्यो। अनि कहाँ गयो कहाँ गयो भन्नुहुन्थ्यो नि बेला बेला। अब हजुर।
तपाईँको आमा?
अनि अब पहिला चाहिँ खासमा चाहिँ उहाँको नाम चाहिँ टङ्का भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि टङ्का टङ्का भनेर पाउलीको टङ्का कहाँ गयो कहाँ गयो अनि भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो। यस हिजो अस्ति मात्रै पनि कुरा गर्नुहुन्थ्यो क्या। तपाईँले हिजो अब कुमारी भन्दा चाहिँ म अलिक अलमल भयो क्या।
त्यो मैले एक महिना अगाडि भिडियो लन्च गरेको थिएँ, त्यो हेर्नुभयो तपाईँहरूले?
मैले हेरेको थिइनँ, मेरो वाइफले चाहिँ हेर्नुभएको थिएछ। त्यसपछिबाट मैले हिजो फेरि मैले तपाईँले भनेपछि मैले गरेँ, त्यसपछिबाट हेरेँ त अस्ति नै हेरेको थिएँ भन्नुभयो। अनि मैले भनेको नि त, भनेको हुन्थ्यो नि, खै म त अब पत्तै पाइनँ भन्नुभयो।
ए आमाहरूले पनि थाहा पाउनुभयो आज कुमारी आउँदैछ भनेर?
अनि थाहा भयो, कुराकानी मैले गरेको थिएँ। अनि मैले तपाईँको भिडियोहरू पनि आमाजीहरूलाई देखाएँ भने परिवारहरू सबैले देखाएको थियौँ होइन। त्यसरी
यसरी भेट हुन्छ जस्तो लाग्थ्यो यहाँलाई?
मलाई त लागेको थिएन। ठ्याक्क तपाईँले जो फोन गरेपछि म आश्चर्य भयो क्या। अनि त्यसपछिबाट अनि मलाई लाग्यो, त्यसपछिबाट अनि आमाजीसँग कुरा गरेँ। अनि लु तपाईँले भनेको मान्छे त आउँदैछ अरे त आमा भने, आमा खुसी हुनुभयो क्या, खुसी हुनुभयो।
ल ठिक छ, भोलि भेटघाट गराइदिउँ अथवा आजै भेटघाट गराइदिउँ है?
हुन्छ, ठिक छ, हस्।
ओके, thank you.
बधाई उहाँ।